तर हाम्रो आन्दोलन नभइकन डराए जस्तो छ। एउटा ड्याङ्गोको डर, ड्याङ्गोको उदाहरण दिँदै हाम्रो आन्दोलन रोक्न खोजियो। हर्क साम्पाङ त्यहाँका प्रशासनले उहाँहरू हामीसँग डराइसक्नुभयो। यति सानो कुरोमा त डराउनु भने हामी साँच्चै उठ्नु भने यिनीहरू साँच्चै डराउने नै छन्।
धरानका मेयर हर्क साम्पाङ पनि डराउनु भयो भन्नुभयो।
त डराएकै त हो नि।
उहाँले संरक्षण गरे जस्तो लाग्छ, गाई काट्नेहरूको पक्षमा छन् मेयर जस्तो लाग्छ तपाईँलाई?
अनि पक्षमा नभएको भए मन्दिर अगाडि चर्च बनाउँथे, विदेशीको डलर खाएर चाहिँ हाम्रो वैदिक सनातन धर्म उनकै आफ्नो किराँत धर्ममाथि लात हान्थे। म त यहाँ हिन्दू धर्म बचाउने भनेर अभियान चलाउन आएको होइन, म त किराँत धर्म बचाउनुपर्छ भनेर पहिलेदेखि भन्ने मान्छे हो। किराँत भनेको प्रकृति पूजक धर्म हो। किराँत बच्छ भने हिन्दू पनि बच्छ, बौद्ध पनि बच्छ, हिन्दू बच्यो भने किराँत पनि बच्छ, बौद्ध पनि बच्छ भनेर बारम्बार आवाज उठाउने मान्छे हो हामी। राजालाई श्रीपेच लाउनुपर्छ र यो देश बच्छ भन्ने अभियानको मान्छे म पनि हो। तर आज राप्रपा कुन दुलोमा सुतिरहेको छ? यत्रो गोभक्षण हुँदा, आज गाई भक्षण भइराख्दा कमल थापा कहाँ सुतेछन्, राजेन्द्र लिङ्गदेन कहाँ सुतिरहेछन्? यतिखेर त नेपालमा आगो बल्नु पर्थ्यो, यो देशमा आज भयावह स्थिति आउनु पर्थ्यो गाई गोरु खाइराख्दा। यिनीहरू विदेशमा घुम्ने, यो देश हिन्दू राष्ट्र पनि हुन्छ, यहाँ गाई काट्नेहरूको छाला काटिनेवाला छ। यो अरू कसैले गर्नु पर्दैनन्। देवौँको देव महादेव सबै हेर्दै हुनुहुन्छ। राष्ट्रदेव पशुपतिनाथले सबैको हेरिराख्नु भएको छ, बचाउने पक्कै पनि हुनुहुन्छ। हामी डराएका छैनौँ कति पनि। प्रचण्ड सरकार तिमीले बारम्बार भनिरहेछौ त्यो गोभक्षण गर्नेहरूलाई जेलमा हाल्न सक्छौ भने, नभए तिमीलाई हाल्नु परेको दिन हामी तिमीलाई के के गरेर हाल्छौँ त्यतिखेर तिमीले बुझ्नुपर्छ। अब रवि लामिछानेको पनि मैले नाम लिन्छु। यिनीले गौवंशको भक्षण भइराख्दा एउटा ब्राह्मणको छोरो भएर बोल्ने शब्दहरू मलाई मन परेन। मान्छे ठिक होलान् त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने शब्द यिनको पनि भएन। गोभक्षण भइराख्दा, एउटी आमाको बलात्कार भइराख्दा म पानी लिएर जान्छु, पेट्रोल लिएर जान्छु भन्ने शब्दहरू उपयोगी शब्दहरू होइनन्। यिनीले पनि तत्काल माफी माग्नुपर्छ जनतासँग, नभए अब हामी हिन्दूहरू चुप लागेर बस्ने सही छैन हामीलाई।
र गृहमन्त्री श्रेष्ठ जो हुनुहुन्छ, नारायण काजी श्रेष्ठ, उहाँ पनि हिन्दूकै छोरो हो। उहाँले कसरी यो सहन सक्नुभयो भनेपछि उहाँहरूलाई पैसा र पद मात्रै चाहिने रहेछ। मौका मिल्यो भने उहाँले आफ्नो छोरी पनि बेच्नुहुन्छ, श्रीमतीलाई पनि बेच्नुहुन्छ र आमालाई पनि बेच्नुहुनेछ।
के
होइन त, पूर्व जन्ममा पनि तपाईँले कुकर्म गर्नुभएको थियो र भगवान्ले यसपालि सन्तान तपाईँलाई दिएन। अब फेरि पनि आफ्नो गौमातालाई मारेको देख्दाखेरि एमाले यदि सडकमा आउँदैन भने तिमीहरू पनि पत्रुर भएर जान्छौँ, किनभने हामी धर्मको रक्षा गर्दछौँ। धर्मको रक्षा गर्ने भएकोले धर्मले हामीलाई रक्षा गर्छ र ती पापीहरूलाई मार्नको लागि धर्मले नै हामीलाई पठाइसकेको छ। हामीले अब पापीहरूलाई मार्नको लागि र धर्म सबैभन्दा पहिले मभन्दा ठुलो मेरो राष्ट्र हो, यो जन्मभूमि हो। म यो जन्मभूमिको रक्षाको लागि हामी आइसकेका छौँ। हामी कुनै हालतमा पनि हाम्रो जातीयता द्वन्द्व हुन यो देशमा दिँदैनौँ, धार्मिक द्वन्द्व हुन दिँदैनौँ। यदि कसैले गर्छ भने हिजो गाई खाने गोरु काटेर खाने भनेर जुन भिडियो आएको छ, सिआइबीले त्यो भिडियोमा अनुसन्धान गरेर त्यो अपराधीलाई समातेर यदि जेल लग्दैनौँ भने हामी चुप लाएर बस्दैनौँ। तपाईँ हामीलाई हिजो मात्रै थाहा छ, एउटा पाण्डेको छोरीले होइन मामा चेलीमा बिहा हुन्छ भनेर जुन सत्यतालाई उसले उकाल्दाखेरि यिनीहरूले जातीयताको द्वन्द्व होइन विदेशी डलर खाएर कस्तो गरे। हिजो हाम्रो समाजमा हामी राई, लिम्बू, तामाङ, गुरुङ, मधेसी कोही नभएर मिलेको समाजमा आज यिनीहरूले भडुवा काम गर्दैछ।
के का लागि माइतीघर मण्डलामा आउनु होला?
के का लागि भन्नु, धेरै कुराहरू छन्।
के के छन् भन्नुहोस् न त।
सोध्नुपर्ने प्रचण्ड जिल्ला गएर हो तपाईँले मलाई तेर्स्याउनु भयो होइन, त्यसको लागि धन्यवाद। आमा पछाडि के आमा, गौ आमा, गौ माता भक्षण भइराख्दा हामी चुप लाएर बस्न सकेनौँ र माइती घर मण्डलामा आएर आज हामीले उभिन मात्रै पायौँ। अब यसको राप के के गर्नुपर्छ भन्ने बिस्तारै थाहा हुँदै जान्छ।
जस्तो आज ठुलै कार्यक्रम गर्ने भन्ने थियो होइन, काठमाडौँमै पनि सबैजनालाई बोलाएर गौमातालाई चाहिँ मान्ने पुज्नेहरू सबैलाई बोलाएर ठुलै आन्दोलन चर्काउने भन्ने थियो, त्यो सम्भव भएन होइन? के
सम्भवै भयो, जति आउनुभयो उहाँहरूबाट सम्भव भयो। धरान, इटरी, झापामा चलिरहेको छ, अहिलेसम्म पनि चलिरहेको छ, आन्दोलन गरिराख्नु भएको छ। तर हाम्रो आन्दोलन नभइकन डराए जस्तो छ। एउटा ड्याङ्गोको डर, ड्याङ्गोको उदाहरण दिँदै हाम्रो आन्दोलन रोक्न खोजियो।
हर्क साम्पाङ त्यहाँका प्रशासनले उहाँहरू हामीसँग डराइसक्नुभयो। यति सानो कुरोमा त डराउनु भने हामी साँच्चै उठ्नु भने यिनीहरू साँच्चै डराउने नै छन्। पक्का अब माइतीघर मण्डला उहाँको कामहरू सकेर अब उहाँका गुरुहरू, उहाँका अभियन्ताहरू सबै माइतीघर मण्डलामा अवस्थित भएर हामी छिट्टै नै नेपाललाई हिन्दू राष्ट्र फर्काएर ती गौभक्षण गर्नेहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो कारवाही गरेन भने यही कारणले गर्दा गणतन्त्र हामी यही माइतीघर मण्डला यहीँबाट हामी सखाप बनाउन पनि सक्छौँ।
हिन्दू अधिराज्य।
हामीलाई कमजोर धेरै सम्झे, हामी चुपै लागेर मौनै भएर बसेका थियौँ। विदेशका डलर त खाइरहेका थिए, तर हाम्रो गोभक्षणै गर्दा चाहिँ हामीलाई साह्रै नै मन दुखेको छ। हाम्री आमालाई खाइराख्दा, हाम्री आमालाई बलात्कार गरिराख्दा अब हामी चुप लागेर बस्दैनौँ। हामी असह्य भएर अब हामी निस्किनै पर्ने भएर आजदेखि सारा धर्मगुरुहरू निस्किसक्नु भएको छ। अझै पावर पुगेको छैन जस्तो लागिरहेछ। यति हुँदा त आज नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई डराउनु पर्थ्यो, डराउनु भएन। अब छिट्टै नै उहाँ पनि हाम्रो पाउमा पर्नु नै हुन्छ भन्ने भन्न चाहन्छु।
यो सरकारले व्यवस्था गरेका कुराहरू छँदैछ होइन? जस्तो तपाईँले धरानका मेयर हर्क साम्पाङ पनि डराउनु भयो भन्नुभयो, उहाँले संरक्षण गरे जस्तो लाग्छ?
डराएकै त हो नि।
गाई काट्नेहरूको पक्षमा छन् मेयर जस्तो लाग्छ तपाईँलाई?
अनि पक्षमा नभएको भए मन्दिर अगाडि चर्च बनाउँथे। विदेशीको डलर खाएर चाहिँ हाम्रो वैदिक सनातन धर्म उनकै आफ्नो किराँत धर्ममाथि लात हान्थे। म त यहाँ हिन्दू धर्म बचाउने भनेर अभियान चलाउन आएको होइन, म त किराँत धर्म बचाउनुपर्छ भनेर पहिलेदेखि भन्ने मान्छे हो। किराँत भनेको प्रकृति पूजक धर्म हो। किराँत बच्छ भने हिन्दू पनि बच्छ, बौद्ध पनि बच्छ, हिन्दू बच्यो भने किराँत पनि बच्छ, बौद्ध पनि बच्छ भनेर बारम्बार आवाज उठाउने मान्छे हो हामी। र हामीलाई एउटा हर्क साम्पाङलाई हामीले राम्रो ठन्डा ठान्दै अब यी त राजा यलम्बरका अंश अवतार हुन्, किराँतका अंश अवतार हुन् भन्दा भन्दै यिनीले हामीलाई लात हानेका छन्। यिनीले धरानमा गोरु भक्षण, गाई भक्षण, गौमाताको भक्षण गर्न लगाएका छन्। यिनकै नेतृत्वमा भएको हो यो।
ए भनेपछि हर्क साम्पाङकै नेतृत्वमा गाई काटेर खाइयो भन्नुहुन्छ तपाईँ?
अनि यिनीले चर्च चाहिँ ती बनाइराख्दाखेरि त्यही चर्चमा बसेका दुई चारजना विदेशी डलर खाएर रमाएकाहरूले नै आज गोरु गाई काटेका होइनन्। यिनीहरूलाई आफ्नो आमालाई बलात्कार गर्नु नि बरु यस्ता अपराधीहरूले, यी फटाहरूले आमा आमा बलात्कार जस्तो गरे सर हो यो। यिनीहरूले यो मासु खानु भनेको मैले सबैलाई भनेको छैन, त्यहाँ क्रिस्चियनहरूको हाबी भएको छ। क्रिस्चियनहरूले आज हाम्रा जातीय द्वन्द्वहरू उत्पन्न गराएर हामीलाई फुटाइरहेका छन्। सम्पूर्ण किराँत धर्म मान्नेहरूले राई, लिम्बू, गुरुङ, थारू, चेपाङ सबैले बुझ्नुपर्छ। अब हामीले बुझेनौँ भने हामी विरुद्ध आज विदेशी डलरहरू भिडाइसकिएको छ। यो विदेशी डलरले हामीलाई धेरै ठुलो क्षति गराउँदैछ। तपाईँहरू यहाँ बुझ्नुपर्छ, दुई चारजना क्रिस्चियनले गोरु काटेर खाएर आज राईलाई, लिम्बूलाई, गुरुङलाई, तामाङलाई, भोटेलाई, बाहुनलाई हेर्ने नजरै अलग भइसक्यो। बाहुनले राईलाई देख्नु नहुने, राईले बाहुनलाई देख्नु नहुने अवस्था बनाइसकिएको छ। अब हामी सबैले बुझ्नुपर्छ, हामी हिजो प्यास लाग्दा मोही मागेर खाने घर आज बन्द भइराख्ने अवस्था बनाउनु हुँदैन। यो कदापि सही छैन। दुई चारजना क्रिस्चियनको डलरको पैसामा बिकेर देशलाई यो भयावह स्थिति ल्याउन प्रचण्ड सरकारलाई पनि कुनै अधिकार छैन, माधव नेपाललाई पनि अधिकार छैन, केपी ओलीलाई पनि अधिकार छैन, नारायण श्रेष्ठलाई पनि अधिकार छैन, यहाँ रवि लामिछानेलाई पनि अधिकार छैन, यहाँ राजेन्द्र लिङ्गदेनलाई पनि अधिकार छैनन्। आज म यहाँ हाम्रो राजावादी साथीहरू धेरै हुनुहुन्छ, राजालाई श्रीपेच लाउनुपर्छ र यो देश बच्छ भन्ने अभियानको मान्छे म पनि हो। तर आज राप्रपा कुन दुलोमा सुतिरहेको छ? यत्रो गोभक्षण हुँदा, आज गाई भक्षण भइराख्दा कमल थापा कहाँ सुतेछन्, राजेन्द्र लिङ्गदेन कहाँ सुतिरहेछन्? यतिखेर त नेपालमा आगो बल्नु पर्थ्यो, यो देशमा आज भयावह स्थिति आउनु पर्थ्यो गाई गोरु खाइराख्दा यिनीहरू विदेशमा घुम्ने यो सही छैन। हामीलाई राप्रपाले तत्काल एक्सन लिनु पर्यो। कमल थापाले यो धर्म बेच्न पाउँदैनन्, राजेन्द्र लिङ्गदेनले पनि अब धर्म बेच्न पाउँदैनन्। यदि धर्म मान्ने हो भनेदेखि हाम्रो धर्म नष्ट गर्नका लागि गाई भक्षण गोरु भक्षण गरिराख्दा पनि चुप लागेर बस्नु, निरीह भएर बस्नु भनेको त्यही प्रचण्डको टाङमुनि बस्नु खालको यहाँ लक्षणहरू बुझिँदैछ। अब हामी कसैलाई छोड्नेवाला छैनौँ। हामी पूर्वबाट हाम्रा धर्मगुरुहरू जागिसक्नु भएको छ। अब धर्मगुरु जागे भने गीतामै भनेको छ, हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा मोक्षसे महिम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। बिगुल फुक्यो, आज उद्घोष भइसकेको छ। अब यो देश हिन्दू राष्ट्र पनि हुन्छ। यहाँ गाई काट्नेहरूको छाला काटिनेवाला छ। यो अरू कसैले गर्नु पर्दैनन्। देवौँको देव महादेव सबै हेर्दै हुनुहुन्छ। राष्ट्रदेव पशुपतिनाथले सबैको हेरिराख्नु भएको छ, बचाउने पक्कै पनि हुनुहुन्छ। हामी डराएका छैनौँ कति पनि। प्रचण्ड सरकार तिमीले बारम्बार भनिरहेछौ, त्यो गोभक्षण गर्नेहरूलाई जेलमा हाल्न सक्छौँ भने नभए तिमीलाई हाल्नु परेको दिन हामी तिमीलाई के के गरेर हाल्छौँ त्यतिखेर तिमीले बुझ्नुपर्छ। अब हामी सह्य भएन। हाम्रा गुरुहरूमाथि आज जुन अभद्र व्यवहार गरिएको छ इटरीमा, धरानमा, झापामा, होइन, यिनीहरूको हिसाब किताब हामीले राखेका छौँ। अब हामी चुप लागेर बस्ने वातावरण छैन। अब हामी छिट्टै जनआन्दोलन घोषणा गर्दैछौँ, जुन जनआन्दोलन यो देशको लागि हुनेछ, माटोको लागि हुनेछ, यहाँ नेपाली रगतको लागि हुनेछ। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार। बाउबाजेले खुकुरीले लडेका थिए भने हामी पनि त्यही खुकुरी निकाल्नु नपरोस्, फिरङ्गीहरूलाई यहाँबाट धपाउनु नपरोस्, क्रिस्चियनहरूलाई धपाउनु नपरोस्। क्रिस्चियनहरू धपाउनका निमित्त हामीलाई अघि भनिसक्नुभयो पारुहाङ, आज बिचरा त्यो राई दाइले कति मिठो बोल्नुभयो, यो देश हिन्दू राष्ट्र हुनुपर्छ र हामी बाँच्छौँ, हामी किराँत धर्म मान्नेहरू बाँच्ने रहेछौँ भन्ने कति मिठा कुरा गरेर जानुभयो। हो, यस्ता मान्छेहरूलाई संरक्षण गरेर आज यहाँ डराइराखेका छन्। यहाँ किराँत धर्म पो सक्नलाई यहाँ विदेशीहरू हाबी भएका हुन् कि भन्ने खालको स्थितिहरू पनि आज राई, लिम्बू, गुरुङ सबैलाई यो अवस्था आइसकेको छ। र अब हामी नफुटौँ, हामी फुट्यौँ भने यो देश फुट्नेछ। यहाँ प्रचण्ड जस्ता यी कुपात्रहरू, कुपुत्रहरू यहाँ जन्मिसकेका छन्, यिनीहरूलाई लखेट्ने नौ हामीले भने यहाँ भयावह स्थिति आउनेछ। विदेशीले हामीलाई बुट बजार्नेछ, विदेशीले हामीलाई हाम्रा अङ्गभङ्ग बनाउनेछन् शरीर। अनि त्यतिखेर मात्रै हाम्रो आमाको बलात्कार गरिराख्दा, आमाको बलात्कार हेरिराख्दा हामी अहिले जसरी निरीह बनिरहेका छौँ त्यो अवस्था आउँदैछ। अब प्रचण्डलाई भगाउँ यो देशबाट, यी होली विन खाएर मातिएका यी क्रिस्चियनका फिरङ्गीहरूलाई यो देशबाट लखेट्नै पर्छ। एक लखेट्नुपर्छ, दुई लखेट्नुपर्छ, तिन लखेट्नुपर्छ। यसको लागि हामी छिट्टै नै जनआन्दोलन घोषणा गर्दैछौँ। यहाँ म सानो भए पनि यो अहिले हाम्रो पूर्वमा जुन आन्दोलन निस्केको छ, आज मेरो बिहानैदेखि म बिरामी भएको कारणले जान पाइनँ, सबैसँग समन्वय हुँदैछ। अब यहाँ हामी राष्ट्रवादी के कसैलाई भन्दैनौँ, हामी पहिचानवादी कसैलाई भन्दैनौँ, हामी जात जात छुट्याउँदैनौँ। अब सबै माटो प्रेमी, नेपाल प्रेमी दाजुभाइहरू, धर्मप्रेमी दाजुभाइहरू यहाँ लड्नुहुनेछ। यही माइतीघरबाट अब हाम्रो आन्दोलन हुँदैछ। यदि हामीलाई दबाउन खोज्यो भने प्रचण्ड तिमी बिहार भाग्दा हुन्छ, तिमीलाई जुन देशले संरक्षण गरेको छ, जुन क्रिस्चियनको पैसा खान्छौ त्यो देश जाऊ। केपी ओली पनि त्यही गर, माधव नेपाल पनि त्यही गर, बाबुराम भट्टराई पनि त्यही गर। आज रवि लामिछानेको पनि मैले नाम लिन्छु। यिनीले गौवंशको भक्षण भइराख्दा एउटा ब्राह्मणको छोरो भएर बोल्ने शब्दहरू मलाई मन परेन। मान्छे ठिक होलान्, त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने शब्द यिनको पनि भएन। गौभक्षण भइराख्दा, एउटी आमाको बलात्कार भइराख्दा म पानी लिएर जान्छु, पेट्रोल लिएर जान्छु भन्ने शब्दहरू उपयोगी शब्दहरू होइनन्। यिनीले पनि तत्काल माफी माग्नुपर्छ जनतासँग, नभए अब हामी हिन्दूहरू चुप लागेर बस्ने सही छैन हामीलाई। अब हामी उठिसक्यौँ। अब हामीलाई त साथी, हाम्रो लागि त मान्छे हामीले बनाइसकेका छौँ। सरहरू पछाडि बस्नु भएको छ हाम्रै संरक्षणका लागि। अब हामीले नि मिलेर प्रचण्डलाई भगाउँ भन्ने दिनहरू उहाँले पनि बोल्ने दिनहरू आइसकेको छ। यहाँ पुलिस प्रशासनले पनि प्रचण्डलाई भगाउनका निमित्त, देशबाट लखेट्नका निमित्त, यी क्रिस्चियनहरूलाई लखेट्नका निमित्त उहाँहरूले पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। अब उहाँहरूले पनि हाम्रो बाटो खुल्ला गरिदिनु हुनेछ। हामीलाई ढुङ्गा मुढा बन्दुक गोली हामीलाई उहाँहरूले अब हान्नुहुन्न, हामीलाई स्वतः रूपमा बाटो हामीलाई उहाँहरूले छोडिदिनु हुनेछ। र अब हाम्रो आन्दोलन रोकिनेवाला छैन। आजै यतिखेर नै बोलेका छौँ, अब हाम्रो आन्दोलन झन् चर्किनेवाला छ। कुनै क्रिस्चियनका फिरङ्गीहरू आएर हामीलाई रोक्न खोज्छन् भने त्यो सही हुने छैन। ती विदेशी डलर तिमीहरू जुनसुकै होटलमा गएर खाओ, तर हामीलाई सही एक छैन, दुई छैन, तिन छैन।
जस्तो अब दिदी पनि विभिन्न नागरिक आन्दोलनहरूमा सरिक भइराख्नुहुन्छ होइन? अब यो गाई काटेर खाएको विषयमा चाहिँ जसरी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्थ्यो सरकारले, अहिलेको गृह प्रशासनले मौन देखिएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, मलाई चाहिँ त्यो तपाईँको कस्तो राम्रो प्रश्नमा जानु भन्दाखेरि आज मलाई एउटा नेपाल आमाको छोरोले रचेको कविता याद आयो क्या, बुझ्नु भएन? देशले रगत मागे मलाई बलि चढाउनु रुदिनन् मेरी आमा, उनी नेपालकी छोरी भनेर, बुझ्नु भएन? म पनि नेपाल आमा हुँ, नेपाल आमाकै छोरी हुँ। आज जुन राष्ट्रमा 92% जति बौद्ध, हिन्दू, किराँत, सिख, जैन भएको देशमा यदि गौमाता मानेर हामीले पूजा गर्छौँ, हामी प्रकृति प्रेमी पूजा गर्छौँ, सूर्य देवता भन्छौँ होइन, हामी जलवायु देवता भनेर पूजा गर्ने हाम्रो देशमा हामीलाई लत्याएर 2% पनि नभएको क्रिस्चियनहरूलाई राज्यले जुन आज संरक्षण गरिरहेछ र हाम्रो अपमान गरिरहेछ, त्यसको म घोर भर्सना गर्दछु। र गृहमन्त्री श्रेष्ठ जो हुनुहुन्छ, नारायण काजी श्रेष्ठ, उहाँ पनि हिन्दूकै छोरो हो, उहाँले कसरी यो सहन सक्नुभयो?
भनेपछि उहाँहरूलाई पैसा र पद मात्रै चाहिने रहेछ। मौका मिल्यो भने उहाँले आफ्नो छोरी पनि बेच्नुहुन्छ, श्रीमतीलाई पनि बेच्नुहुन्छ र आमालाई पनि बेच्नुहुनेछ।
के चेतावनी दिन चाहनुहुन्छ अहिलेको सरकार, खास गरी प्रचण्ड र नारायण काजी के भन्नु?
म त हेर्नुहोस्, यो द्वन्द्व फैलाउने नै हिजोको माओवादी हुन्, पूर्व आतङ्ककारी हुन्। तिमीहरूले यदि धार्मिक द्वन्द्व र यदि जातीय द्वन्द्व तिमीहरू फैलाउँछौ भने सुरुमा मर्नको लागि तिमीहरू अब तयार हुन्छौ। हामी त यो मातृभूमि रक्षाको लागि मर्न र मार्नै आएको हो। अब देश बचाउ अभियानै चलाइरहेछौँ होइन, ग्रेटर नेपालको अभियान चलाएर हिँडिरहेछौँ। तर जब हामीले अभियान सुरु गर्छौँ, हाम्रो बन्दुक या खुकुरी जे हुन्छ नि सुरुमा कसलाई जान्छ? यी राष्ट्रघातीहरूलाई जान्छ। र म केपी ओली सरलाई के भन्छु भने, केपी ओली अब त रियलाइज गर्नुहोस्, तिन तिनवटा किडनी लिएर बाँच्नु भएको छ। भगवान्को कृपा, हामी जनताहरूको आशीर्वादले बाँचेको। हिजो तपाईँको एउटा पनि सन्तान भएन होइन, किन सन्तान भएन त? पूर्व जन्ममा पनि तपाईँले कुकर्म गर्नुभएको थियो र भगवान्ले यसपालि सन्तान तपाईँलाई दिएन। अब फेरि पनि आफ्नो गौमातालाई मारेको देख्दाखेरि एमाले यदि सडकमा आउँदैन भने तिमीहरू पनि पत्रुर भएर जान्छौँ। किनभने हामी धर्मको रक्षा गर्दैछौँ, धर्मको रक्षा गर्ने भएकोले धर्मले हामीलाई रक्षा गर्छ र ती पापीहरूलाई मार्नको लागि धर्मले नै हामीलाई पठाइसकेको छ। हामीले अब पापीहरूलाई मार्नको लागि र धर्म सबैभन्दा पहिले मभन्दा ठुलो मेरो राष्ट्र हो, यो जन्मभूमि हो। म यो जन्मभूमिको रक्षाको लागि हामी आइसकेका छौँ। हामी कुनै हालतमा पनि हाम्रो जातीयता द्वन्द्व हुन यो देशमा दिँदैनौँ, धार्मिक द्वन्द्व हुन दिँदैनौँ। यदि कसैले गर्छ भने हिजो गाई खाने गोरु काटेर खाने भनेर जुन भिडियो आएको छ, सिआइबीले त्यो भिडियोमा अनुसन्धान गरेर त्यो अपराधीलाई समातेर यदि जेल लग्दैनौँ भने हामी चुप लाएर बस्दैनौँ। तपाईँ हामीलाई हिजो मात्रै थाहा छ, एउटा पाण्डेको छोरीले होइन मामा चेलीमा बिहा हुन्छ भनेर जुन सत्यतालाई उसले उकाल्दाखेरि यिनीहरूले जातीयताको द्वन्द्व होइन विदेशी डलर खाएर कस्तो गरे। हिजो हाम्रो समाजमा हामी राई, लिम्बू, तामाङ, गुरुङ, मधेसी कोही नभएर मिलेको समाजमा आज यिनीहरूले भडुवा काम गर्दैछ। हेर्नुहोस्, तराई होस् कि पहाड होस्, हिमालय, हामी नेपाली हौँ। नेपाल आमाभित्र बस्ने सम्पूर्ण नेपाली हौँ। तर हामीमा विभेद गराएर यिनीहरूले फाइदा लिन खोज्दैछ, त्यो हामी कदापि हुन सक्दैनौँ। तिमीहरूले गोलीको भाषा जान्दछौ भने हामी गोली उठाउन जान्दछौँ, तिमीहरू हतियारको भाषा बुझ्छौ भने हामी पनि हतियार चलाउन पछि हट्दैनौँ भन्दै म यही दुई शब्द अहिलेको भूपू पूर्व आतङ्ककारी प्रचण्डजीलाई भन्न चाहन्छु। होला तपाईँ 32 सिटे हाम्रो इच्छा विपरीत तपाईँ प्रधानमन्त्री हुनुभयो, तर हामीलाई तपाईँ यस्तो आतङ्ककारी प्रधानमन्त्री स्वीकार छैन। किन यो मेरो भूमि शान्ति भूमि नेपाल, बुद्धको भूमि नेपालमा आतङ्ककारीलाई हामी स्वीकार्न सक्दैनौँ। धन्यवाद।
नमस्ते, स्वागत छ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा तपाईँ चाहिँ?
हेर्नुहोस्, यो विषयमा त म के भन्छु भने यहाँ एउटा धार्मिक हिंसा भड्काउन खोजिएको छ। जस्तै तपाईँ विनोद चौधरीलाई तपाईँले यहाँ एउटा कार्यक्रम उहाँले अर्गनाइज गरेको रहेछ। तपाईँको उहाँ विनोद चौधरी, तपाईँको चाहिँ विनोद चौधरीले यो मात्रै होइन के, मैले यसभन्दा पनि सुनेको उहाँले चाहिँ एलजीको जुन सामान बेच्नुहुन्छ वो कोरियन ब्रान्ड हो, त्यसलाई निकालेर एलजीको ब्रान्ड लाउनुहुन्छ, बेच्नुहुन्छ। यहाँ च्याउच्याउमा कुनै फाइदा छैन होइन। अनि तपाईँको यहाँ 120 भाषा छ होइन, एउटा भाषा यहाँ त गोरु खाइरहेको छ। तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यसमा पल्किएको के हो, धर्म बेचेर खाना पल्किएको यो एउटा त्यही एजेन्डा हो। अनि त्यसकारण चाहिँ तपाईँको यस्तो चाहिँ
कारबाही हुनुपर्छ भन्ने मान्यता चाहिँ हो तपाईँको तपाईँका?
यो त तपाईँको एउटा विसङ्गति हो, यो राज्यमा भएको विकृति विसङ्गति होइन, तपाईँको सरकारमा भएको विसङ्गतिलाई त तपाईँले चाहिँ तपाईँको चाहिँ एकदम राम्रोसँग प्रस्तुतिकरण गर्नुपर्छ, ग्लोबलाइजेसन गर्नुपर्छ, प्रत्येकलाई जानकारी दिनुपर्छ। यो त हाम्रो भविष्यसँग खेलवाड गर्ने, तपाईँको यसमा चाहिँ अल्झाएर चाहिँ हाम्रा कामहरूलाई अल्झाउने कार्य भएको रे चाहिँ एकदम निन्दनीय कार्य हो तपाईँ भन्न चाहन्छु।